जीवनभर क्यामेरा पछाडि रहे, अन्त्यमा आफै समाचार बने। 43 वर्षसम्म विवाहित आमाको शोक बोकेका दिनेश सिटौलाको असमयिक विदाई। उनी सधैँ अरूका कथा सुनाउँथे। पर्दामा देखिने अनुहारभन्दा पछाडि बसेर शब्द, दृश्य र आवाजलाई जीवन दिन्थे। तर आइतबार 43 वर्षको उमेरमै दिनेश सिटौला आफै एउटा पीडादायी समाचार बन्न पुगे। नुवाकोटको दुप्चेश्वर गाउँपालिका, जहाँबाट पत्रकारिताको सपना बोकेर राजधानी छिरेका सिटौला आइतबार शोकमा डुबेको छ। करिब 20 वर्षदेखि टेलिभिजन कार्यक्रम सञ्चालन, चलचित्र तथा मनोरञ्जन पत्रकारितामा सक्रिय सिटौला चलचित्र पत्रकार सङ्घको 8औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित समेत बन्न पुगे। पत्रकारितासँगै उनी चलचित्र निर्माण र सर्जनात्मक काममा पनि संलग्न थिए। स्वस्थ जीवनशैली, तर नियतिले दियो धोका। दिनेश सिटौला कुनै पनि हिसाबले जोखिममा देखिने व्यक्ति थिएनन्। रक्सी चुरोट कहिले नछुने, माछा मासु कमै खाने, नियमित व्यायाम गर्ने, रमझम र रात्रि जीवनबाट सधैँ टाढा रहने उनको जीवनशैलीको धेरैका लागि उदाहरणीय थियो। उनी कफी मन पराउँथे, कहिलेकाहीँ टाउको दुख्ने समस्या भएको बताउँथे, तर त्यसैले एकाएक ब्रेन ह्यामरेज जस्तो घातक अवस्था निम्त्याउँछ भन्ने कसैले कल्पना समेत गरेका थिएनन्। अछामबाट ग्रान्डीसम्म आशा सकिँदै गएका ती दिन। गत शुक्रबार अछाममा कामकै क्रममा रहेका बेला सिटौला अचानक बेहोस भएर ढले। तत्काल काठमाडौँ ल्याइएर ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना समेत गरियो। 3 दिनसम्म भेन्टिलेटरमा राखेर उनको उपचार गरिए पनि स्वास्थ्यमा भने कुनै सुधार आउन सकेन। आमा गुमाएको पीडा अझै ताजै थियो उनमा। विदेशमा रहेका भाइ दाई बिरामी भएको खबर पाएपछि आइतबार मात्र नेपाल फर्किएका थिए, तर भाइसँग भेट हुने आशा भने पुरा हुन सकेन। आइतबार दिउँसो 12:45 बजे सिटौलाले जीवनको अन्तिम सास लिए। अविवाहित जीवन अधुरो सपना। मध्यमवर्गीय परिवारमा जन्मिएका सिटौला 43 वर्षको उमेरसम्म अविवाहित नै थिए। उनको परिवारमा बुबा, एक दाई, एक भाइ र एक दिदी छन्। केही समय अघि मात्रै आमाको निधन, त्यसको शोकमा सम्हालिन नपाउँदै सिटौलाको मृत्युले परिवारलाई दोहोरो चोट। दिनेश सिटौला केवल समाचार वाचक वा कार्यक्रम सञ्चालक मात्र थिएनन्, उनी चलचित्रकर्मी र पत्रकार बीचको पुल समेत थिए। नयाँ कलाकार, निर्देशक र सर्जकलाई मिडियामा स्थान दिलाउन उनले खेलेको भूमिका धेरैले सम्झिरहेका छन्। उनको निधनसँगै नेपाली चलचित्र पत्रकारिताले अनुभव, नेतृत्व र आत्मीयता तिनटै कुरा गुमाएको छ। सधैँ अरूको दुःख सुख कभर गर्ने पत्रकार आज आफ्नै जीवनको कथा अधुरै छाडेर गए।